पुरै रगतै रगत, पुरै रगतै रगत पुरै थियो। मलाई भाइहरूले के भन्यो भने दिदी अब यहाँबाट भाइ चाहिँ छैन, के भयो भनेको एक्कासी मलाई भाइ छैन भन्यो। के कारणले हो भनेको मारिदियो, कसले मार्यो भनेको 7 नम्बर मान्छेले मार्यो, उतातिरको मान्छेले मार्यो भन्यो। म सुत्न जान्छु भनेर आएछ, तिनीहरू पछि पछि आएर मेरो भाइलाई हान्यो। भयो जस्तो जहाँ नुकेर बसेछ के गरेर गरे हुन्छ, मेरो भाइको जस्तो गरेछ त्यस्तै गर्न न्याय चाहियो मलाई। सरकारले बुझिदिन पर्यो यो कुरा। अरू कुरा किनभने धम्काउने, त्यहाँ गएको मान्छेहरूलाई धम्काउने, के अरे काट्छ कि मार्छ भनेर त्यहाँको मान्छे बोल्दै बोल्दैन, किन बोल्दैन, किन डराउनु परेछ र?
एकजना युवालाई चक्कु, खुकुरी र केही धारिलो हतियार प्रहार गरेर धानबारीमा विभत्स हत्या गरेको घटना अहिले सार्वजनिक भएको छ।
किनकि मेरो भाइ छ नि त, म त मेरो भाइ मर्या भएर मैले न्याय मागेँ हो नि त। के थाहा पाएँ भने मैले जानकारी लिँदाखेरि, दाईहरूसँग जानकारी लिँदाखेरि जस घटना स्थलमै मलाई भाइहरूले के भन्यो भने दिदी अब यहाँबाट भाइ चाहिँ छैन,
जो 28 वर्षीय नारायण कुमाल छन्, उनको विभत्स हत्या पश्चात अहिले अनुसन्धानका लागि 5 जना प्रहरीले समाएको छ र अनुसन्धान जारी रहेको छ।
यो सबै रगत हो है?
पुरै खुन हो, पुरै खुन हो।
ए
यो पुरै खुन हो।
हजुर,
अनि अब यहाँ खुनको उ नै छ, पुरै खुनै खुन छ यहाँ। पुरै खुन।
ल होइन, त्यो त हामी नजाने, नखिच्ने, टाढै खिच्ने। ए यहाँ चक्कु हाने अनि त्यहाँ पल्टिनु हो?
त्यहाँनिर हानेर अनि यतापट्टि फेरि हानेको रहेछ कि।
ए कहाँ हानेको छ नि चक्कु चाहिँ?
यहाँ घाँटीमा।
के कारणले हो भनेको मारिदियो, कसले मार्यो भनेको 7 नम्बर मान्छेले मार्यो, उतातिरको मान्छेले मार्यो भन्यो। अनि केले भनेको खुकुरीले हानेर मार्यो भन्यो। खुकुरीले हाने मारेपछि मैले के भने नि डाइरेक्ट पुलिसलाई फोन गर, पुलिसलाई फोन गरेपछि के भाइलाई हस्पिटल पुऱ्याऊ, अनि भाइलाई हस्पिटल पुऱ्याएपछि ऊ गर भनेको बात ऊ गर्दैन, पुरै ब्लडै ब्लड भयो, भाइ छटपटिरह, भाइ छटपटिरहँदाखेरि त्यस्तो देखिँदाखेरि त्यस्तो गर्दाखेरि हुँदैन ऊ गरेँ भने। अनि मैले अनि त्यहाँ कहाँ खास गरी पहिला चाहिँ यिनीहरू गएछ इटाभट्टी, इटाभट्टी रमाइलो गर्न आए गएछ, 4-5 जना भएछ दाजुभाइ गएर आएर यताउति गरेर ल अब तिम्रो गरेर आयो, आएपछि म यता जान्छु, म सुत्न जान्छु भनेर आएछ। तिनीहरू पछि पछि आएर मेरो भाइलाई हान्यो। 12-13 जनाले हानेपछि त एकजनाले त सक्दैन नि त हान्नलाई त, जसरी भए पनि त्यो न्यायलाई जसरी भयो, जहाँ नुकेर बसेछ के गरेर गरे हुन्छ, मेरो भाइको जस्तो गरेछ त्यस्तै गर्न न्याय चाहियो मलाई। सरकारले बुझिदिन पर्यो यो कुरा, जसरी हुन्छ जहाँबाट हुन्छ जसरी गरेर हुन्छ यो न्याय गर्न पर्यो। अरू कुरा किनभने धम्काउने, त्यहाँ गएको मान्छेहरूलाई धम्काउने, के अरे काट्छ कि मार्छ भनेर त्यहाँको मान्छे बोल्दै बोल्दैन, किन बोल्दैन, किन डराउनु परेछ र? अनि मैले मिडियालाई फोन गर भन्दा किन डराउने मान्छेहरू, मिडियालाई फोन गर उसो गर भन्दा नि डराउने, अनि यता गर्दा नि बाटो छेक्ने, किन छेक्ने बाटो, किन तिनीहरूले पैसा दिएर त होला नि त्यस्तो गरेको।
भाइसँग केही रिसिभी थियो केही देख्नु भएको
केही थिएन, केही थिएन,
चिन्जानै छैन पहिले।
पहिला?
केही थिएन,
चिन्जाने कि साथी रहेछ?
होइन, चिन्जानै छैन,
चिना जानै छैन कि, फर्स्ट टाइम हो कि,
फर्स्ट टाइम भेटेको।
फर्स्ट टाइम भेटेको थियो भाइसँग।
फर्स्ट टाइम भेटेको।
त्यो धम्काएको भनेर चाहिँ कसले धम्काएको?
त्यतातिरको मान्छेले धम्काउने उ गर्ने, अब भाइहरूलाई दबाबमा राख्ने उ गर्ने, किन बोल्न दिँदैन नि त यसरी त? अनि किन त्यहाँको मान्छेहरू यत्रो जान त्यत्रो समाजको मान्छेले म उहाँदेखि आएर टाढो किन यहाँ बोल्नु पर्यो त मलाई? किनकि मेरो भाइ छ नि त, म त मेरो भाइ मर्या भएर मैले न्याय मागेँ हो नि त। त्यहाँ गाउँ समाजमाले बोलिदिनु पर्यो के, बोलेन नि, किन बोलेन नि त? यो हेरिदिनु पर्यो सरकारले पनि, यहाँको प्रशासनले पनि, कसरी हुन्छ के गरेर हुन्छ गर्नु पर्यो यो।
तपाईँ भाइलाई त्यो त्यसरी आक्रमण भयो भनेपछि राति नै तपाईँ तनहुँबाट आउनुभयो।
हजुर, म राति नै वहाँबाट के अरे 4 बजे, राति 1 बजे थपाएँ। 1 बजे थपाउँदाखेरि गाडी पाइएन, 1:30 बजे आउने ऊ भएको थियो, पाइएन गाडी। 4 बजे आएँ, 4 बजे आएपछि म 7:30 बजे यहाँ नाराघाट ओर्लेको थिएँ। अनि घर जाँदा 8 बजे थियो। 8 बजेर जाँदाखेरि पुरै पुरै रगतै रगत, पुरै रगतै रगत पुरै थियो। भाइलाई मैले अहिले भेटा पनि छैन, देखा पनि छैन मैले अहिले भाइलाई कहाँ लगेछ के गरेछ मलाई थाहा पनि छैन। अहिले एक्कासी मैले यहाँ आउँदा बल्ल बुझेर गरेँ।
हत्या के कारणले भयो, किन भयो, यो भने अनुसन्धानको पाटो नै छ। प्रहरीले यस विषयमा केही दिनपछि सार्वजनिक गर्नेछ र गैंडाकोट एउटा अशान्त स्थल बन्न सुरु भएको छ। हत्या, हिंसा जस्ता क्रूरता र अमानवीय व्यवहार हुने स्थलको रूपमा अब गैंडाकोट नगरपालिका पहिचान हुँदैछ भन्ने यो घटनालाई देखाएको छ। यसभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरू भएका थिए, तर यो विभत्स हत्याले गैंडाकोट नगरपालिका माथि यो एउटा अशान्ति क्षेत्र जस्तो बन्न पुग्ने देखिन्छ। तपाईँ हामी सुरक्षित छैनौँ भन्ने यहाँ देखिएको छ। तसर्थ हामी चाहिँ संयमित हुनुपर्ने देखिएको छ।
पुरै रगतै रगत, पुरै रगतै रगत पुरै थियो। मलाई भाइहरूले के भन्यो भने दिदी अब यहाँबाट भाइ चाहिँ छैन, के भयो भनेको एक्कासी मलाई भाइ छैन भन्यो। के कारणले हो भनेको मारिदियो, कसले मार्यो भनेको 7 नम्बर मान्छेले उतातिरको मान्छेले मार्यो भन्यो। म सुत्न जान्छु भनेर आएछ, तिनीहरू पछि पछि आएर मेरो भाइलाई हान्यो। भयो जस्तो जहाँ लुकेर बसेछ के गरेर गरे हुन्छ, मेरो भाइको जस्तो गरेछ त्यस्तै गर्न न्याय चाहियो मलाई। सरकारले बुझिदिन पर्यो यो कुरा। अरू कुरा किनभने धम्काउने, त्यहाँ गएको मान्छेहरूलाई धम्काउने, के अरे काट्छ कि मार्छ भनेर त्यहाँको मान्छे बोल्दै बोल्दैन, किन बोल्दैन, किन डराउनु परेछ र?
एकजना युवालाई चक्कु, खुकुरी र केही धारिलो हतियार प्रहार गरेर धानबारीमा विभत्स हत्या गरेको घटना अहिले सार्वजनिक भएको छ।
किनकि मेरो भाइ छ नि त, म त मेरो भाइ मर्या भएर मैले न्याय मागेँ हो नि त। के थाहा पाएँ भने मैले जानकारी लिँदाखेरि दाईहरूसँग जानकारी लिँदाखेरि जस घटना स्थलमै मलाई भाइहरूले के भन्यो भने दिदी अब यहाँबाट भाइ चाहिँ छैन,
जो 28 वर्षीय नारायण कुमाल छन्, उनको विभत्स हत्या पश्चात अहिले अनुसन्धानका लागि 5 जना प्रहरीले समाएको छ र अनुसन्धान जारी रहेको छ।
यो सबै रगत हो है?
पुरै खुन हो, यो पुरै खुन हो।
हेर्नु रगतहरू
ए
यो पुरै खुन हो।
हजुर
अनि यहाँ खुनको उनै छ, पुरै खुनै खुन छ यहाँ।
ल होइन, त्यता हामी नजाने, नखिच्ने, टाढै खिच्ने। ए यहाँ चक्कु हाने अनि त्यहाँ पल्टिनु हो?
त्यहाँनिर हानेर अनि यतापट्टि फेरि हानेको रहेछ कि।
ए कहाँ हानेको छ नि चक्कु चाहिँ?
यहाँ घाँटीमा।
के कारणले हो भनेको मारिदियो, कसले मार्यो भनेको 7 नम्बर मान्छेले उतातिरको मान्छेले मार्यो भन्यो। अनि केले भनेको खुकुरीले हानेर मार्यो भन्यो। खुकुरीले हाने मारेपछि मैले के भने नि डाइरेक्ट पुलिसलाई फोन गर, पुलिसलाई फोन गरेपछि के भाइलाई हस्पिटल पुऱ्याऊ, अनि भाइलाई हस्पिटल पुऱ्याएपछि ऊ गर भनेको बात ऊ गर्दैन, पुरै ब्लडै ब्लड भयो, भाइ छटपटिरह, भाइ छटपटिरहँदाखेरि त्यस्तो देखिँदाखेरि त्यस्तो गर्दाखेरि हुँदैन ऊ गरे भने। अनि मैले अनि त्यहाँ खास गरी पहिला चाहिँ यिनीहरू गएछ इटाभट्टी रमाइलो गर्न आए गएछ, 4-5 जना भएछ दाजुभाइ गएर आएर यताउति गरेर ल अब तिम्रो गरेर आयो, आएपछि म यता जान्छु, म सुत्न जान्छु भनेर आएछ। तिनीहरू पछि पछि आएर मेरो भाइलाई हान्यो। 12-13 जनाले हानेपछि त एकजनाले त सक्दैन नि त हान्नलाई त, जसरी भए पनि त्यो न्यायलाई जसरी भयो जस्तो जहाँ लुकेर बसेछ के गरेर गरे हुन्छ, मेरो भाइको जस्तो गरेछ त्यस्तै गर्न न्याय चाहियो मलाई। सरकारले बुझिदिन पर्यो यो कुरा, जसरी हुन्छ जहाँबाट हुन्छ जसरी गरेर हुन्छ यो न्याय गर्न पर्यो। अरू कुरा किनभने धम्काउने, त्यहाँ गएको मान्छेहरूलाई धम्काउने, के अरे काट्छ कि मार्छ भनेर त्यहाँको मान्छे बोल्दै बोल्दैन, किन बोल्दैन, किन डराउनु परेछ र? अनि मैले मिडियालाई फोन गर भन्दा किन डराउने मान्छेहरू, मिडियालाई फोन गर उसो गर भन्दा नि डराउने, अनि यता गर्दा नि बाटो छेक्ने, किन छेक्ने बाटो, किन तिनीहरूले पैसा दिएर त होला नि त्यस्तो गरेको।
भाइसँग केही रिसिभी थियो केही देखिनु भएको
केही थिएन, केही थिएन,
चिन्जानै छैन पहिले।
पहिला?
केही थिएन,
फर्स्ट चिनजानेकै साथी रहेछ,
होइन, चिन्जानै छैन,
चिना जानै छैन कि, फर्स्ट टाइम हो कि,
फर्स्ट टाइम भेटेको।
फर्स्ट टाइम भेटेको तिनीहरूसँग।
फर्स्ट टाइम भेटेको।
त्यो धम्काएको भनेर चाहिँ कसले धम्काएको?
त्यतातिरको मान्छेले धम्काउने उ गर्ने, अब भाइहरूलाई दबाबमा राख्ने उ गर्ने, किन बोल्न दिँदैन नि त यसरी त? अनि किन त्यहाँको मान्छेहरू यत्रो जान त्यत्रो समाजको मान्छेले म उहाँदेखि आएर टाढो किन यहाँ बोल्नु पर्यो त मलाई? किनकि मेरो भाइ छ नि त, म त मेरो भाइ मर्या भएर मैले न्याय मागेँ हो नि त। त्यहाँ गाउँ समाजमाले बोलिदिनु पर्यो के, बोलेन नि, किन बोलेन नि त? यो हेरिदिनु पर्यो सरकारले पनि, यहाँको प्रशासनले पनि, कसरी हुन्छ के गरेर हुन्छ गर्नु पर्यो यो।
तपाईँ भाइलाई त्यो त्यसरी आक्रमण भयो भनेपछि राति नै तपाईँ तनहुँबाट आउनुभयो।
हजुर, म राति नै वहाँबाट के अरे 4 बजे राति 1 बजे थपाएँ। 1 बजे थपाउँदाखेरि गाडी पाइएन, 1:30 बजे आउने उ भएको थियो, पाइएन गाडी। 4 बजे आएँ, 4 बजे आएपछि म 7:30 बजे यहाँ नाराघाट ओर्लेको थिएँ। अनि घर जाँदा 8 बजे थियो। 8 बजेर जाँदाखेरि पुरै पुरै रगतै रगत, पुरै रगतै रगत पुरै थियो। भाइलाई मैले अहिले भेटा पनि छैन, देखा पनि छैन मैले अहिले भाइलाई कहाँ लगेछ के गरेछ मलाई थाहा पनि छैन। अहिले एक्कासी मैले यहाँ आउँदा बल्ल बुझेर गरेँ।
हत्या के कारणले भयो, किन भयो, यो भने अनुसन्धानको पाटो नै छ। प्रहरीले यस विषयमा केही दिनपछि सार्वजनिक गर्नेछ र गैंडाकोट एउटा अशान्त स्थल बन्न सुरु भएको छ। हत्या, हिंसा जस्ता क्रूरता र अमानवीय व्यवहार हुने स्थलको रूपमा अब गैंडाकोट नगरपालिका पहिचान हुँदैछ भन्ने यो घटनालाई देखाएको छ। यसभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरू भएका थिए, तर यो विभत्स हत्याले गैंडाकोट नगरपालिका माथि यो एउटा अशान्ति क्षेत्र जस्तो बन्न पुग्ने देखिन्छ। तपाईँ हामी सुरक्षित छैनौँ भन्ने यहाँ देखिएको छ। तसर्थ हामी चाहिँ संयमित हुनुपर्ने देखिएको छ।